घरबाट सानीले भनेको कुरा कसरी भन्नु म उहाँलाई? कतै पिर मान्नुहुने हो कि? बरु भयो भन्दिनँ।
आज के भएछ यसलाई? बिहानदेखि बोलिरहेको छैन त। बिहान काममा आउने बेला पनि चुप लागेर बसेको थियो। कतै घरबाट पो फोन गरेन कसैले? के भयो तिमीलाई?
नै केही भएको छैन, किन र?
अनि किन निराश भएको त?
नै के भएको छैन।
के भएको के?
घरबाट सानीले फोन गरेकी थिइन् त्यसैले।
अनि के भनेको छ सानीले?
हजुरले काजीबासँग पैसा माग्नु भएको थियो नि, त्यो पैसा मागेको मागेछन् रे।
अब पैसा लगे चाहिँ मागिहाल्छ नि, तर के गर्ने, हामी पनि घरबाट भर्खर नै आएको, यता पैसा पनि दिएको छैन।
त्यही भएर मैले हजुरलाई नभनेकी, यता पैसा पनि दिएको।
ठिकै छ नि त, तिमी बरु यसो गर, एकचोटि साइली दिदीलाई भनेर हेर, उहाँसँग छ भने बरु हामी त्यसमा थपथप गरेर दिउँला नि। एकचोटि गएर हेर है बेलुका। तर तिमी दुखी नहो है।
हुन्छ, यता पैसै मिलेको थिएन, त्यही भएर दुखी भयो कि नि म। बुढाले सानी दिदीसँग सोध भन्नुभयो, तर कसरी सोध्ने होला, उहाँसँग पैसा छ कि छैन। फेरि घरमा आउनुहुन्छ कि हुनुहुन्न? सिधै घरमा जानुभन्दा एकचोटि फोन गर्छु म उहाँलाई। कान्छीको फोन रहेछ, किन गरी बिहान बिहान कल? हेलो।
हेलो। अँ कान्छी भन त।
के छ खबर दिदी, सन्चै हुनुहुन्छ?
अँ एकदमै सन्चै छु कान्छी, के गर्दैछस्?
केही छैन दिदी, बसिरहेको छु। हजुर कता हुनुहुन्छ दिदी?
कहीँ छैन, रुममै छु। अनि तँ के गर्दैछस्?
केही छैन दिदी, काममा जान लागेको छु। ए अनि यति बिहानै कल किन गरेकी कान्छी?
अनि दाइ कता हुनुहुन्छ नि? अँ बुढा पनि काममा गइसक्नुभयो।
ए हो र दिदी, कुरा के भने नि दिदी? घरबाट सबैले फोन गरेर सताएको सतै छ दिदी। यताउति सापट्टि मागेर हेरेँ तर कसैले पत्याएनन्। हजुरसँग छ भने सहयोग गरिदिनु पर्यो दिदी। बरु म तपाईँको पैसा अर्को महिना रिटर्न गरिदिन्छु दिदी।
ए अरूको ऋण लगे त्यस्तै हो कान्छी।
तर मसँग अहिले त्यति धेरै पैसा छैन कान्छी। हजुर जति सक्नुहुन्छ त्यति दिनु, अनि बाँकी म थपथप गरेर दिन्छु नि दिदी। मसँग अहिले 30,000 मात्र छ, यति लैजाऊ, बाँकी तिमी थप है।
म दिन्छु अनि अहिले यति कुरा गर न।
हुन्छ दिदी हुन्छ, यति भयो हुन्छ, बाँकी म थपथप गरेर दिन्छु अनि तपाईँको पैसा पछिल्लो महिना फिर्ता गरिदिन्छु। हुन्छ दिदी।
अँ पछि घरमै आऊ, यति कुरा गरौँला नि हुन।
हुन्छ दिदी हुन्छ, म पछि तपाईँको कोठामै बस्ने गरी आउँछु।
ए बुढी, भित्र प्याकेटमा मोबाइल छ, देऊ त, कान्छीलाई कल गर्छु।
किन र किन गर्नु पर्यो बेला नको बेला कान्छीलाई कल?
किन रिसाउँछौ ए बुढी? हाम्रो घरको कान्छी बहिनी भनेको त्यही त हो नि। अस्तिको तिजमा आउन पाइन, दसैँ पनि नजिकै आइसक्यो, खै दसैँमा आउँछ कि भनेर फोन गर्न लागेको नि।
अँ खुब तिम्रो कान्छी बहिनी कान्छी बहिनी भन्दै जाऊ। तिम्रो कान्छी बहिनीलाई माया भएको भए अस्ति तिजमै आउँथिन् होला नि।
कान्छीले त फोनै उठाएन, के भयो उसलाई?
देख्यौ होइन त तिम्रो कान्छी बहिनीको चाला?
बिजी छ होला नि बुढी, अहिले आए त कान्छी कल गरिहाल्छ नि।
कसले कल गरेछ फेरि? ए दाइले पो गर्नुभएको रहेछ। हेलो।
हेलो कान्छी।
ढोका रे दाइ।
भाग्यमानी हुनु कान्छी। किन आजभोलि तँलाई के भएको? हामीबाट चित्त दुखाइस् कि क्या हो तैँले?
त्यस्तो होइन दाइ, घरमा धेरै काम हुन्छ अनि म पनि बिजी हुन्छु, तपाईँको ज्वाइँ पनि उता बिजी हुनुहुन्छ, त्यसैले हो दाइ। अनि घरमा सबैजना सन्चै हुनुहुन्छ दाइ?
अँ कान्छी, हामी यहाँ सबै सन्चै छौँ, त्यहाँ ज्वाइँ तिमीहरू सबै सन्चै छौ नि त्यहाँ?
अँ दाइ ठिकै छौँ हामी पनि। तिजमा आउँछु भनेको थिएँ दाइ, तर के गर्नु घरमा धेरै पाहुनाहरू आए अनि आउन पाइनँ दाइ।
हुन त हो, तर के गर्नु, तेरो घरमा पनि कोही छैनन्, सबै एक्लै एक्लै गर्नुपर्छ।
अँ दाइ, हजुरको ज्वाइँले पनि धेरै काम पर्छ अनि त्यसैले आउन पाइनँ दाइ।
हुन्छ त्यसो भने यो दसैँमा आउन त है।
खै दाइ हेरौँ अब के हुन्छ। मालिकले छुट्टी दियो भने चाहिँ आउँछु दाइ, दिएन भने कसरी आउने? बरु आमालाई समयमा औषधि दिनु होला दाइ, घरमा तपाईँ त हुनुहुन्छ।
आमाको केही पिर नले कान्छी, म दिइहाल्छु नि। बरु धेरै वर्ष भयो भेट नभएको, यसपालि दसैँमा यतै आऊ, यतै रमाउला नि कान्छी।
हुन्छ दाइ, छुट्टी भयो भने म आइहाल्छु नि।
गरिबीले नि यतिसम्म छोयो कि घरमा नुन चामलसम्म किन्ने पैसा छैन।
अब नानी बाबुको स्कुल फी पनि नजिक आइसक्यो, कसरी तिर्ने होला? बरु एकचोटि कान्छालाई फोन गर्छु।
आफ्नो स्थिति हेरेर गरेको भए अहिले तातो लगाउँदैन थियो होला नि। फेरि कसको कल आयो? ए मालदाई पो रहेछ नि। हेलो।
हेलो।
मालदाई, ढोक गरेँ।
भाग्यमानी भएस् कान्छा, भाग्यमानी भएस्।
के छ खबर? कहाँबाट सम्झिनु भयो मालदाई आज सन्चै?
कान्छा, कुरा के भने नि, बाबु नानीको स्कुल फी पनि आइसक्यो, अनि मसँग भएको पैसा पल्ला घरे काकालाई दिएको थिएँ, उहाँसँग नि रहेनछ। त्यही भएर तँसँग यसो 8-10 हजार छ कि भनेर फोन गरेको नि कान्छा।
ए हुन त हुन्थ्यो नि मालदाई, अब के गर्नु, मेरो पनि अस्ति बिहेमा लागेको पैसा थियो अलिकति, त्यो पैसा तिर्नको लागि गाउँदेखि साउले कल गरेको रहेछ। अब के गर्नु दाइ, तल्ला घरे काकाकोमा जानु, तल्ला घरे काकाको छोरा पनि लाउरे छ, त्योसँग होला नि दाइ पैसा।
ल ल कान्छा, आफ्नो ख्याल गरेस्। अब त तेरो पनि त्यस्तै परिस्थिति रहेछ, तेरो पनि बिहेमा अब लगाएको त्यो ऋण तिर्न पनि ठिकै भयो होला। ल ल कान्छा, मैले फोन राखेँ है त। ल कान्छा, ल ल।
ओइ आरती, यो दशैंमा घर जाने कि नै त?
अँ, जानुपर्छ नि सम्झना, परिवारसँग दसैँ नमनाएको पनि धेरै भइसक्यो। जान्छु। अनि त जानिस् कि नै?
अँ, जान्छु नि म पनि। अनि तेरो दिदी जानुहुन्छ कि नै?
जान्न, त्यो गाउँ गयो भने खालि ठुलो कुरा मात्रै गर्छे। बाबाले त्यसलाई जान दिनुहुन्न, त्यसैले त्यो यतै बस्छे।
अँ भने अलि छुच्ची नै हुनुहुँदो रहेछ तेरो दिदी। काकाले पैसा लगेको रहेछ नि तेरो बाबाबाट। अनि अस्ति त्यो दिदी आउनुभएको थियो, यस्तो रिसाउनु भयो।
त्यो चाहिँ घरमा पनि त्यस्तै हो, त्यही भएर कसैसँग ट्रेनिङ पनि मिल्दैन। त्यसको दुःख नमान्नु सम्झना, छोडिदेऊ त्यस्तो कुरा। बरु पढाइ कस्तो चल्दैछ भन्न।
चल्नु हो, यस्तै त हो, पढाइभन्दा बढी भविष्यको चिन्ता लाग्छ।
किन र सम्झना, पढाइ राम्रो भयो भने भविष्य राम्रो भइहाल्छ।
हामीभन्दा कैयौँ राम्रो पढाइ भएका युवाहरू पनि विदेशिएका छन् आरती, हाम्रो पढाइ के हो र?
हुन त हो सम्झना, हामीले जति राम्रो पढाइ गरे पनि हाम्रो फ्यामिली ब्याकग्राउन्ड त्यति नै बलियो छैन सम्झना। हाम्रो देश नेपालमा त पढाइ राम्रो, मान्छे राम्रो कहाँ हेर्छन् र सम्झना? उनीहरू पावरमा बिक्छन् अनि पढाइ कसरी चिन्छन्?
त्यही त भन्दैछु आरती, हुन त पढाइभन्दा ठुलो केही पनि छैन, तर म के भन्छु भने पढाइ सँगसँगै केही सिप पनि सिकौँ, त्यो हाम्रो लागि राम्रो हो।
हो सम्झना, तैँले सही भनेस्। म पनि तँसँग त्यही कुरा भन्न लागेको थिएँ। हामीले राम्रो सिप सिक्न पनि सक्छौँ, जस्तै सिलाइ कटाइ, पार्लरतिर यस्तो यस्तो सिप सिक्यौँ भने भविष्यमा धेरै राम्रो हुन्छ।
अब त्यही गर्नुपर्छ।
ए कान्छी आयो, आऊ भित्रै आऊ, बस।
ठिक छ ठिक छ दिदी, म यतै बस्छु। के हो कान्छी, आज होटलमा कस्टमर छैनन्?
छैन दिदी छैन, आज होटलमा मान्छे पनि छैनन् अनि मालिक पनि त्यतै छ, त्यसैले म आएँ कि नि दिदी। ए नत्र सधैँ भिडभाड हुन्थ्यो। अनि कति लागेको पैसा कान्छी तिम्रो बिहेमा टोटल?
धेरै त होइन दिदी, पैसा भन्ने चिज अनि अरूको पैसा ऋण मागे कस्तो हुन्छ तपाईँलाई पनि त थाहा छ दिदी।
हुन त हो कान्छी, आपत परेको बेला बिर्सिनु भयो भने लाखौँ जस्तो लाग्छ। अँ दिदी, त्यति मात्रै हो भने त धेरैसँग सापटी मागे कसैले पत्याएन। अनि कसरी पत्याउँछन् त कान्छी, यो समाजको मान्छे मान्छे हेरेर अनि हालत हेरेर मात्र दिन्छन्।
सायद मेरो अवस्था यस्तै छ भनेर होला दिदी।
ठिक छ कान्छी, तँलाई पनि समस्या रहेछ। मसँग 30,000 मात्रै छ, अनि बेलुका मेरो बुढा आउनुभयो भने कुरा गरेर म भोलि त्यतै आएर दिन्छु नि हुन्न। हुन्छ दिदी हुन्छ, मलाई परेको बेला सहयोग गर्नुभयो, म पनि तपाईँलाई केही पऱ्यो भने गर्छु नि। हुन्छ कान्छी हुन्छ, जाऊ राम्रोसँग अनि टेन्सन केही नगर्नु, तिमीसँग पैसा जहिले हुन्छ त्यहिले दिनु होला। म जान्छु है दिदी, आफ्नो ख्याल गर्नु होला। हुन्छ है हुन्छ कान्छी, ल म पनि काममै जान लागेको थिएँ, ख्याल गर आफ्नो।
कहिलेकाहीँ केही अप्ठ्यारो पर्यो भने भन्नु होला नि दिदी। एक दिन दुइटैजना बस्ने गरी आऊ है कान्छी। हुन्छ दिदी हुन्छ।